केमा?
टिकटकमा।
अनि यहाँ चाहिँ बहिनीहरू छ होइन, हाम्रो एलिना बहिनी हाई भनिदियो मेरो भ्लगमा।
हाई दादाको भ्लगमा स्वागत
हो ल, सुरक्षा पनि मेरो भ्लगमा फर्स्टचोटि हो ल।
हाम्रो दाइको भ्लगमा धेरै धेरै स्वागत छ मलाई।
त मैले अब आधी हल्का ढल्कोमा यस्तो गर्नु सकिन्थ्यो, यति ढलेको त मैले उठाउनु सकिनँ, के गर्नु यस्तो थामिरहेको छु, त्यो मान्छेहरू हेरिरहेको छ, आउँदैन क्या।
ए यो हुँदैन तपाईँलाई।
यस्तै हेरेर सबैले हेरेर लु भनेर छोडिदिएको मेरो। खोल हेरेँ होइन, अनि स्मुथ देखेँ होइन लेखेको, अनि यसो दुध जस्तो लाग्यो।
यो हामी
म त अब हाम्रो त्यो उता क्याफेमा स्मुदीहरू खान्छु नि, बाक्लो लत त एकदमै, त्यही सोचेर छु।
हामीले यहाँ हाम्रो करेन्ट रेडी छ।
है।
त्यस्तो गरेर चाहिँ ब्लग बनाउनुपर्छ है। है तपाईँहरूको पनि बिग फ्यान है हामी, सबैको
अनि
असली रूपमा आइज
होइन। हान मलाई, हान मलाई
भन् मलाई, तयार छु। जति कला होइन भन् मलाई, तयार छु।
असली रूपमा आइज भन न, असली रूपमा आइज भन न समातेर।
तर सुतेकी छोरी ललित सिन्हालाई हात लाएर देखा, असली रूपमा आइज।
असली रूपमा
ल साथीहरू गुड मर्निङ होइन। हाम्रो चाहिँ यहाँ के हुँदैछ भनिदियो त?
दामी के हुँदैछ
केमा?
टिकटकमा।
अनि यहाँ चाहिँ बहिनीहरू छ होइन, हाम्रो एलिना बहिनी हाई भनिदियो मेरो भ्लगमा।
हाई दादाको भ्लगमा स्वागत
हो ल, सुरक्षा पनि मेरो भ्लगमा फर्स्टचोटि हो ल।
हाम्रो दाइको भ्लगमा धेरै धेरै स्वागत छ मलाई।
हामी कहाँ आएर भेट्यौँ भन त?
मलाई र फेरि दाइ हामी सिक्किम आएर भेटेको।
कहाँ आएर भेट्यौँ रे हामी?
अनि हाम्रो एनएक्स दाइले पनि भ्लग बनाउँदै हुनुहुन्छ भनेर चाहिँ एकदम मलाई खुसी लागिरहेको छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइस। मेरो पिङ्क ग्लोभ्स कस्तो छ भने भनिदिनु होला कमेन्टमा।
ल अनि हाम्रो
बेबोको ग्लोभ्स छ, बेबोको, सरी मेरो होइन।
यहाँ डुलन्ती बहिनी छ, अनि हाम्रो भाइहरू छ ल, अनि हाम्रो अर्को ब्रदर छ होइन। खै बेबो कहाँ गयो? कहाँ? ल बेबो चाहिँ निस्किसकेछ होइन, पुरै बाइक लिएर। अब म चाहिँ आज चाहिँ पछाडि पिलियन, अनि अब बाँकी भिडियो चाहिँ ट्याक्क लाएर बाटोमा मिलाउँदै जाउँ है त।
हिजो आएछ नै एकदमै यहाँ के के बेबोलाई यसो गरेँ, अनि यसो हेरेको कोही आएन नि त।
बेबो तेरो बाइकको चाबी दे त।
त्यही छ त, म त उहाँले लानुहुन्छ भनेर म त घुमाएर मात्र आइदिएँ। अनि कोही देखिन फर्किन पऱ्यो नि त, फर्किनु पऱ्यो भनेको त यस्तो ढल्क्यो क्या, ढल्क्यो जस्तो मैले अब आधी हल्का ढल्कोमा यस्तो गर्नु सकिन्थ्यो, यति ढल्क्यो त मैले उठाउनु सकिनँ, के गर्नु यस्तो थामिरहेको छु, त्यो मान्छेहरू हेरिरहेको छ, आउँदैन क्या।
एलिना यस्तो थाम्दैन ए यो हुँदैन तपाईँलाई।
यस्तै हेरेर सबैले हेरेर लु भनेर छोडिदिएको मेरो। गलिसक्यो, अब के गर्नु त है।
अब अर्कोचोटिदेखि अलि जिम गर्ने।
त्यही
अब कहिलेबाट जिम जानु लाग्यो तिमी?
अब जान्छु घर त गएर है।
अब कसैले उठाउनु पर्दैन, अब लड्दैन।
यसो गरेर छु है, अड्केर छोडिदिएँ, अनि फेरि जुरुक्क उचालेँ, अनि चढेर अनि हिँड्दै गरी
म एउटा भेज फ्राइड राइस
साथीहरू अब चाहिँ हामी खाजा खान लाग्यो थुक्पा। बेबो तिमीले के खाएको रे भर्खर?
थुक्पा।
त्यहाँ कहाँको यो हो। म त यसो खोल हेरेँ होइन, अनि स्मुथ देखेँ होइन लेखेको, अनि यसो दुध जस्तो लाग्यो।
यो हामी
म त अब हाम्रो त्यो उता क्याफेमा स्मुदीहरू खान्छु नि, बाक्लो लत त एकदमै, त्यही सोचेर छु।
हामीले यहाँ हाम्रो करेन्ट रेडी छ।
है। ठ्याक्कै के हो त्यो स्वादै झन्डै बिहोस भएँ झन्डै म त।
ल हाम्रो चाहिँ यहाँ थुक्पा पनि रेडी भइसक्यो।
होइन, खानुहोस् न।
किन भेज हो क्या?
म भेज फ्राइड राइस होइन,
ओ
आइज बेबु, यहाँ आइज, तिम्रो म यहाँ।
अहिले मैले
ल साथीहरू हामी चाहिँ अब यहाँ थुक्पा।
भनेको छ। भनेछ अघि।
ल है त, उसले चाहिँ अहिले चलाउँदैछ होइन, हामी चाहिँ खाजा साजा हेर्नुपर्छ। भाइलाई चाहिँ मन परेछ।
अब भयो, भइसक्यो ल सर।
एउटा भिडियो गरिदिनुहोस् मेरोमा।
ए हस् त्यो दाइ गरिदिनु त, म यहाँबाट भ्लग गरिदिन्छु तपाईँको। अनि कस्तो लाग्यो नि भन है त। ल ल भाइले डर्ट बाइक चलाउनु लागिरह है त। हामी चाहिँ यहाँ छौँ। हामी चाहिँ अहिले खाजासाजा खाइसक्यौँ अनि खाजा खाएर यहाँ बाहिर बसिरहेको। कस्तो रातो आयो। हजुर दामी लाग्यो हो। ल ठिक छ। भाइलाई चाहिँ एकदम मन पऱ्यो अरे है त बाइक। ऊ यहाँ पह है, यहाँ स्विच उभा यतापट्टि गरिदिनु। यसको अलिक स्विच बिग्रियो क्या।
Thank you so much.
हस्।
हामी पुरा हेर्छु है सिक्किमबाट तपाईँको ब्लग हेर्छ।
ल यहाँ बहिनीहरूको चाहिँ यहाँ फ्यानहरू भेटिसक्यो यहाँ।
तपाईँ जस्तो छ त्यस्तै रहेछ है भ्लगमा, जस्तो छ अहिले त्यस्तै रहेछ।
ए
त्यस्तो गरेर चाहिँ
बनाउनुपर्छ है, तपाईँहरूको पनि बिग फ्यान है हामी सबैको फोटो खिच्यो।
चिताउनु भएको छ किन?
ल
चिताउनु भएको चाहिँ
मेरो एनर्जी
उसले चिचाउँछ नि, यस्तो गरेपछि कसले चल्छ?
ए
थाकिरहेको रहेछ बिचरा।
हो, भ्लगमा मात्र, रियलमा त जहिले थाकेको हुन्छ यो।
यहाँ कता कता चल्दो रहेछ कि, एक जग्गामा बस्यो भने मात्रै चल्छ,
सक्दैन, 24 घन्टा त कहाँ एउटा एनर्जी गर्नु सकिन्छ नि, होइन र?
एकखेप माया दिदीसँग जाँदा यो के भन्छ फोटो खिचिदिनु न हामीलाई। गरेर खाइरहेको थिएँ नि लस बिचरा पो थाकिरहेको।
एउटा जग्गामा बस्यो भने मात्रै चल्दैछ क्या, यहाँ चल्दैन, यी नै चल्दैछ भने चाहिँ गुम्पा भन्छ, धजे
त्यस्तो चल्दैन, यस गरेर बनाउनुपर्छ है।
हामी चाहिँ अहिले यहाँ धजे गुम्बामा छौँ होइन।
गुम्पा।
अनि यसको बारेमा भनिदिनु त।
यो भन्नु पर्दाखेरि चाहिँ अब एउटा गुम्बा हो, यो चाहिँ एकदम अब सेक्रेड गुम्बा पनि भनिन्छ है। अन्त यो चाहिँ राङ्कामा बनिएको छ है। अन्त यहाँ चाहिँ अब लामा पढ्नेहरूदेखि लिएर है, स्टुडेन्ट जुन लामा पढ्ने गर्छ त्यहाँको लागि उनीहरूको एकाडेमिक स्कुलहरू पनि छ। प्लस यहाँ चाहिँ अब धेरै मेडिटेसन क्याम्पहरू पनि गर्ने गर्छ होइन। अन्त साथै यो धजे गुम्पा चाहिँ फेमस छ पर्यटकहरूको लागि क्या। अब इन्डियन पर्यटकहरू त त्यति साह्रो रुचाउँदैन यस्तो गुम्बाहरू घुम्नु, तर जति पनि फरेनर्सहरू छ, युरोपियन्सहरू, गोरेहरू भनिन्छ होइन, गोरेहरू चाहिँ एकदमै यो गुम्बाहरूमा रुचाइ राख्छन् होइन। र त्यसै कारण उनीहरू चाहिँ यहाँ आइबस्छ क्या। अन्त त्यसै कारणले यो एउटा सेक्रेड गुम्बा पनि हो। अन्त त्यसै पर्यटकहरू हामी आउने गर्छौँ।
ल अब हामी चाहिँ गुम्बाभित्र गएर हेर्छौँ है त के के छ। Let's go baby, come on.
तिनीहरू साइको टेन्सन लाग्छ, तिनीहरू त लुगा लाउनु नपाएर मैले देखिरहेको छु तिनीहरूको चढ्ती कला होइन, खादा गर्नु नपाएर खादा गरेकै हो नि।
ल साथीहरू यहाँ भित्रको अब हामी नजारा देखाउँछ है त कस्तो छ। यो चाहिँ इन्ट्रान्स होइन। ल हल चाहिँ लास्ट दामी रहेछ क्या, त्यो साउलिनहरूको हुन्छ नि साउलिन।
धजे गुम्पा यता चाहिँ गुम्पा भन्ने रहेछ, हाम्रो नेपालमा चाहिँ गुम्बा
चाहिँ कम्फु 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 ल कम्फु।
असली रूपमा आइज
होइन। हान मलाई, हान मलाई,
भन् मलाई तयार छु, चढ्ती कला होइन भन् मलाई तयार छु।
असली रूपमा आइज भन न, असली रूपमा आइज भन न समातेर।
तैँले सुर्तीकी छोरी ललित सिन्हालाई हात लगाएर देखा असली रूपमा आइज।
असली रूपमा।
ल है ल है ल ल अब यहाँ बेबोलाई चाहिँ यहीँ छोडिदिने हामीले अब।
अनेक
यहाँ दुईजनाको चाहिँ यहाँ कम्फु हुँदैछ यहाँ।
म त खतरै हुन्छु क्या है
We're enjoying a lot. यस्तोमा यहाँनिर पुरै चाइनामा घुम्नु खेल्न जाँदाखेरि आइसकेको याद आएको कि मलाई त्यहाँ।
यहाँ कराते
बेबोको नाटक,
माथि
बेबोको नाटक सुरु भइसक्यो।
दर्शकहरूलाई म माथि लान चाहन्छु।
ल यहाँ बेबोको यहाँ हामीले यहाँ कराटे देखिसक्यो होइन। अब चाहिँ हामी यहाँ माथि जाँदैछौँ।
नाम बेचेर
त यहाँ
राङ्का गुम्बा
यस्तो दामी छ होइन। मेन चाहिँ अब गुम्बामा आएपछि चाहिँ होइन बेसी
एकदम स्वागत छ धजे गुम्बामा।
के अरे आर्टहरू चाहिँ खतरा खतरा देख्न पाइन्छ क्या यहाँ।
क्या मलाई त त्यस्तै भइरहेको थियो, पहिल्यै आएको थियो जस्तो लाग्छ थियो।
ल साथीहरू गुड मर्निङ होइन। हामी चाहिँ यहाँ राइडमा जाँदैछौँ होइन, छङ्गु लेक होइन। छङ्गु लेकको बारेमा चाहिँ अहिले म राइड गर्दा गर्दै भन्छु होइन। हामी चाहिँ कति 4-5 जना चाहिँ हामी बाइकमा, अनि 1 2 3 4 5 6वटा चाहिँ बाइकमा। बेबो तिमी के मार्यो?
म गाडीमा प्लेनमा।
पिलियन। ल साथीहरू अब हामी चाहिँ राइडमा। ल साथीहरू हामी चाहिँ यहाँ के अरे गान्तोक सिक्किममा थियौँ होइन। अनि हामी चाहिँ आज कहाँ जान्ला भने छङ्गु लेक, एकदम टुरिस्ट प्लेस जहाँ चाहिँ त्यो बोर्डर एरिया भयो क्या त्यहाँ चाहिँ। अनि हामीलाई चाहिँ त्यहाँ जानलाई चाहिँ पर्मिट सर्मिट सबै चाहिने रहेछ क्या, नत्र भए नमिल्ने रहेछ। अनि त्यही पनि रेन्टल बाइकहरू जस्तै हाम्रो चाहिँ रेन्टलमा त काउन्ट हुन्थेन, तर कस्तो नि कम्पनीको नाममा छ नि त बाइक, त्यो भएपछि चाहिँ एज लाइक रेन्टलमै काउन्ट हुँदो रहेछ क्या। अनि त्यो भएपछि चाहिँ यहाँ रेन्टल उसमा चाहिँ नदिने रहेछ छङ्गु लेकमा चाहिँ। आमामामा कति मान्छेहरू। अनि त्यही हो, अरू त अब के अरे बल्ल बल्ल के अरे बहिनीले पर्मिटहरू चाहिँ बनाइदियो होइन। अनि त्यसपछि हामी चाहिँ यहाँ गान्तोक स्वस्तिकमा बसेको थियौँ।
Welcome to use Breakcom product. Battery full.
अनि अरू के भन्न लाग्थ्यो भने मैले त्यही हो। अनि हामी चाहिँ कति हामी 4 5 6जना चाहिँ हामी के अरे बाइकमा, अनि एउटा गाडी पनि चाहिने रहेछ, किनकि यहाँ चाहिँ आफै एक एक्लै आयो भने चाहिँ जान नदिने रहेछ क्या, पर्मिटै होस् या जेसुकै होस् होइन, चाहिँ जान नदिने रहेछ। त्यो एकदम राम्रो हो नि, किनकि एउटा टुरिज्मको लागि चाहिँ एउटा लोकल बिजनेसलाई पनि एकदमै प्रायोरिटी दिएर चाहिँ उहाँहरूले उ गर्नुभएको रहेछ।
भयो हुन्छ भाइ, राम्रोसँग जानु बहिनी, किन भन त कहाँ छाङ्गुसम्म है, बाटोमा केही नहोस् है ल, भरे अलिकति के हो भने चाहिँ लफडा भइहाल्छ, तर आज त्यस्तो गाडी छैन, बिस्तारै हुन्छ।
ए
टेन्सन त तिमी होइन, टेन्सन त हुँदैन तर पनि।
हजुर, ए ल
घुमाइदिनु, घुमाइदिएर ल्याइदिनु।
साथीहरू, हामी त्यहाँ पर्मिट सर्मिट सबै बुझायो। अब ए ल ल, अब मैले चाहिँ बाइक चेन्ज गर्न लाग्यो होइन, बहिनीले बाइक चलाउने रे, म चाहिँ एक्सपल्स चलाउँछु।
Cross fire
यसमा चाहिँ होइन
कुछ प्रब्लम है?
प्रब्लम भन्दा नि यो यसबाट चाहिँ अफ हुँदैन, डाइरेक्ट नै उनै यहीँबाट मात्र अफ गर्न मिल्छ है, किनकि हिजो हामीले यो तार काट्दै थियो नि त, त्यही भएर है।
हाँ okay okay okay, fine fine fine, ठीक है।
ल ओके,
ल तो गाइस मैं अभी चलाऊंगी क्रॉस फायर।
ल म चाहिँ अब एक्सपल्समा चलाउँछु।
ओ my God, height है बट तो गाइस अगर डार्ट बाइक में ये इधर ऑन। ओके।
ओके। अनि पुनम बहिनीले चाहिँ ल हामी तिमी गाडीमा, अब गाडीमा
हजुर गाडीमा आउँ कि सोच्दैछु, गाडीमा फेरि ल अगाडि हुनु है तपाईँहरू म।
ल हामी अगाडि हुन्छ नि त है त। ल ए ल ओके, ल पछाडि चाहिँ बेबो र म छौँ अहिले होइन। बेबो हुइली हुइली। अनि म चाहिँ अहिले एक्सपल्समा आइसकेँ होइन। पुनम बहिनीले चाहिँ क्रस फायर चलाइरहेको, क्रस फायर चलाएको छ। मलाई चाहिँ यहाँसम्म आउँदा पनि होइन एक्चुअली नेपाल नै जस्तो लागिरहेछ क्या। अनि हाम्रो बोर्डरमा चाहिँ के अरे बोर्डर रहेछ त्यहाँ चाहिँ, अनि त्यहाँ चाहिँ चेकिङ हुँदो रहेछ, पर्मिट सबै लिनुपर्ने रहेछ। अनि पर्मिट सर्मिट बुझाइयो, सरहरू एकदम रमाइलो रहेछ, ओहो नेपालको बाइक पनि मिल्दो रहेछ भनेर सोध्दै हुनुहुन्थ्यो होइन। अनि त्यही हो, अरू त रमाइलो छ। अनि उहाँले चाहिँ ल सेफ राइड भनेर पठाउनु भइसकेको छ हामीलाई होइन। होप अब केही हामी पनि सक्दो सेफ नै चलाउँछौँ होइन, त्यति नै हो। अब जति पनि नयाँ भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ भने प्लिज do subscribe है, किनकि मैले यति धेरै मेहनत गरिरहेको छु होइन, अझै कति चिजहरू इम्प्रुभ गर्नुपर्ने छ, कति ठाउँमा मलाई अझै बोल्न पनि अप्ठ्यारै फिल हुन्छ कि होइन। तपाईँहरूले माया देखाइदिनु भयो भने होइन अझै मेहनत धेरैभन्दा धेरै मेहनत गर्नेछु म। यति भन्दै हामी चाहिँ ठ्याक्क लाएर अब अगाडि जान्छौँ, बेबो र म चाहिँ पछाडि पछाडि, अरू राइडरहरू अगाडि गइसक्यो होइन। अनि यहाँको मौसम चाहिँ चिसो चिसो मौसम छ क्या, के अरे अरू ठाउँको भन्दा यहाँ आउँदासम्म चाहिँ यस्तो चिसो हुने त्यति हो। उहाँहरूले नै टाल्नु भएको रहेछ यसरी चाहिँ, यो चाहिँ भर्खर नयाँ नयाँ राख्नु भएको रहेछ यो चाहिँ होइन। खास यो के को लागि राखेको चाहिँ मलाई नै एक्चुअलीमा चाहिँ थाहा छैन होइन। इफ कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला, अनि हामीले पनि जान्ने मौका पाउँछौँ होइन। तर यो राख्दाखेरि चाहिँ कस्तो दामी देख्ने क्या बाटो, अलिकति अलि एस्थेटिक चाहिँ नभनौँ, राम्रै देखिन्छ भनौँ न होइन। एउटा धर्मको ऊ पनि देखिन्छ होइन। अनि त्यही हो, बाटो चाहिँ यस्तो दामी छ, रमाइलो बाटो छ। पानी परे परे जस्तो भयो, अब चाहिँ सायद पानी नै परे जस्तो छ। अब रेनकोट सेनकोट चाहिँ लाउन पर्ने हुन्छ जस्तो लाग्यो मलाई। अब त्यस्तै। अनि भोक पनि लागिसक्यो क्या, यस्तो भोक लागेको चाहिँ अब यहाँ आएपछि खानेकुराहरूको टाइम पनि मिलेको छैन, खानेकुराहरू पनि मिलेको छैन, त्यही भएर अलिकति गाह्रो फिल चाहिँ भइरहेछ। अनि लगभग हामीलाई चाहिँ अब पुग्नलाई कति 25 28 किलोमिटरहरू चाहिँ बाँकी छ होइन, छङ्गु लेक पुग्नलाई। अनि यहाँको टेरेन पनि यस्तो दामी छ क्या, अब बाटो हेर्ने हो भने चाहिँ मलाई अब बाहिरै जस्तो फिल हुन्छ। हुन त नेपालमा पनि कति ठाउँमा त यस्तै बाटो छ। अनि यसो टेरेनहरू हेऱ्यो भने अनि यसो के अरे बुद्धिस्टहरू देख्यो भने चाहिँ अनि म नेपालमै छु जस्तो लाग्छ क्या। अनि यहाँको बोली पनि मिल्ने नि त, सबै मिल्दैन तर बोल्ने स्ल्याङहरू चाहिँ अलिकति फरक छ, तर बोल्न चाहिँ नेपाली नै बोल्नुहुन्छ। रमाइलो छ ठाउँ चाहिँ। अनि त्यही हो, भोक लागिरहेछ। यहाँ पुलिस सरहरू हुनुहुँदो रहेछ है। अनि यहाँ चाहिँ बाटो बनाइरहेको रहेछ अहिले पुरै। 26 किलोमिटर ल छङ्गु लेक। साथीहरू हामी चाहिँ यहाँ चिया खाइयो, अब निस्किनु लाग्यो। खाना खाता चाहिँ उता माथि खाने रे।
OMG दाइ कस्तो छ यसको सिस्टम? सेम हो एकछिन है गाइस।
सिस्टम सेम
म चाहिँ अब भने क्रस फायर चलाइरहेको छु, सपना थियो यार मेरो, सपना पुरा भयो। दाइ यसको बटन कहाँ हो?
हो।
कस्तो डह्रो है सिट। गाइस सिट त लास्ट डह्रो छ।
अब यो एल्ना बहिनीले चलाउँदैछ बाइक चाहिँ, क्रस फायर RMZ।
भेट्दै भेट्दै अस्ति।
पानी पर्न ल साथीहरू, पानी पर्न नि स्टार्ट भइसकेको छ होइन। अब रेनकोट चाहिँ सायद लाउनु पर्छ होला, किनकि धेरै त परेको छैन, अलिकति माथि माथि आएपछि चाहिँ अलिकति पानी चाहिँ लास्ट पर्ने रहेछ यता। अनि कति रमाइलो देखिरहेको छ क्या सबजना ट्याक्क लाएर एउटा लाइनअप बनाएर होइन। ठिक छ, यतिको राइड चाहिँ हुनुपर्छ, अलिकति डिसिप्लिन पनि चिज पनि हुन्छ नि त, त्यो भएपछि चाहिँ दामी मजा आउँछ। अनि यहाँ चाहिँ सानो सानो वाटरफलहरू पनि रहेछ है, आर्मीहरू नि टन्नै क्या। ल जय श्री शम्भु। त्यो के अरे मेन भनेको सबको ज्याकेटले गर्दा त कस्तो कलरफुल देखाएको छ क्या, अनि कलरफुल देख्ने अनि सबलाई राम्रो देखाएको छ क्या, कोही पिङ्क, मेरुन, रेड, ब्ल्याक, यतिको त केटी मान्छेहरूले तर लास्ट आउने क्या बाइक चलाएको चाहिँ। बाटो हेर्नु ल यस्तो दामी छ यार यति पाहाडमा क्या। तर यस्तो क्या खन्ने पनि मतलब अब कन्स्ट्रक्सन गर्दाखेरि खन्ने तरिका नि हुँदो रहेछ क्या, होइन कति स्पेस राखेर खनेको छ, दामी छ यार ठाउँ चाहिँ। चिसो चिसो छ, अब चाहिँ जाडो जाडो हुँदै गइसक्यो अलिकति। भन्दै थियो अघि माथि चाहिँ लास्टै चिसो नि हुन्छ भनेर, अनि त्यही भएर हामीले चाहिँ अलिकति वार्मरहरू लगाएर आएको छौँ होइन। तल त फेरि वाइल्डै गर्मी छ क्या। अनि त्यही हो साथीहरू, रमाइलो छ जिन्दगी, घुमिया छ है, बसिया छ होइन।
Intercom connect.
अब चाहिँ स्ट्रेट नै छ अरे।
Welcome to use Freecom product. Battery full.
पानी परिरहेको छ यहाँ चाहिँ। अनि त्यही हो, अलिकति माथि एकदम हाइट छ नि त। यहाँको हाइट चाहिँ अहिले भन्नुपर्दा चाहिँ कति छ भने छङ्गु लेकको चाहिँ तपाईँहरूको कति 3700 समथिङ कति छ होइन। अनि यहाँ चाहिँ अब हाइटमा पुगिसकेपछि अलिकति ब्रिदिङदेखि लिएर सबैमा अलिकति प्रब्लम त आइहाल्छ होइन। त्यही भएर अलिकति आफू पनि सतर्क चाहिँ हुनुपर्छ, किनकि अल्टिट्युड सिकनेस लाग्ने चान्सेस एकदमै हाई हुन्छ क्या यस्तोमा चाहिँ। हामीलाई पनि हाम्रो ट्राभल त गरेर हुन्छ तर सिकनेस चाहिँ लाग्छ क्या। ल साथीहरू, हामी चाहिँ यहाँ छङ्गु लेक कताबाट आउने? यताबाट आउने हुन्छ। ल यो चाहिँ लेक भ्यू होइन। अहिले चाहिँ हामी चाहिँ कति 3753 समथिङ कति मिटरको रेन्जमा छौँ होइन। यहाँ चाहिँ लेक लाग्ने क्या, हामीलाई अलिअलि ब्रिदिङमा चाहिँ प्रब्लम भइसकेको छ होइन। अनि यहाँ चाहिँ रोपवे पनि रहेछ, रोपवे। यहाँ सबजना फोटो खिच्दैछ। छङ्गु लेक यति हिँड्दै थाक्ने भइसक्यो। ल साथीहरू, हामी छङ्गु लेकबाट पनि निस्किसक्यौँ होइन। छङ्गु लेकमा चाहिँ अलिकति चिसो लाग्यो जस्तो फिल भएको थियो।
Welcome to use Breakcom product. Battery full.
फेरि हामी तलतिरै लाग्छौँ, गान्तोकतिर। अनि हामी बसेको ठाउँको नाम चाहिँ स्वस्तिक रहेछ होइन, गान्तोकबाट अलिकति माथि। अनि अरू त सबै ठिक छ, रमाइलो छ, चलिरहेको छ जिन्दगी है। चिसो चिसो घुम्दैमा मान्छेहरूले भन्ला कति घुम्छ कति घुम्छ ए कति घुम्छ, कामसाम छैन घुम्छ भन्यो भने कामै घुम्ने, के गर्नु त अब जिन्दगीमा, अरू केही गर्न नसके नि घुम्नु त पऱ्यो होइन। त्यही भएर हामी चाहिँ मस्त घुमिरहेछौँ, चिसो चिसो लाग्छ। ल साथीहरू, मैले चाहिँ खास गरी क्रस फायर लिएर आएको थिएँ। अनि त्यसपछि यहाँ चाहिँ सबजनालाई क्रस फायर चलाउन मन लाग्ने क्या, डट बाइक भनेपछि अब छुट्टै हुन्छ नि त। यतातिर त अब डट बाइक भनेको एक्सपल्स छ नि त नि। अनि उनीहरूलाई चाहिँ डट बाइक चलाउन मन लागेर होइन, अनि म चलाउँछु क्या, जो सबजना म चलाउँछु म चलाउँछु भनेर होइन। अहिले चाहिँ अनि पुनमले चलाइरहेछ, उसलाई चाहिँ खुब रमाइलो लागिरहेछ डट बाइकमा। अनि अघि नै चाहिँ एल्ना बहिनीले चलाइरहेको थियो होइन, बहिनी खुब खुसी भएर चलाइरहेछ डट बाइक, किनकि यतातिर खासै डट बाइक भनेर यसरी पाउँदैन नि त, लिगल छैन। त्यसपछि हाम्रोतिर त अब डट मोटर सबै लिगल छ नि त, त्यही भएर सजिलो छ है। अनि उनीहरूलाई चाहिँ डट बाइक भनेपछि चाहिँ साह्रै मनपर्ने क्या। फेरि पानी पऱ्यो साथीहरू, गोप्रो फेरि निकाल्नु पर्ला जस्तो। अघि पनि यहीँ नै नजिक नै आएर पानी परेको थियो, अहिले पनि सेम कन्डिसन छ। बहिनी फेरि लास्ट अग्लो पनि छ क्या। नो फोटोग्राफ्स रे। ल अनि हामी चाहिँ अब चिया खाने ठाउँमा मात्र पुग्छौँ है त।